अनि भारतीले धेरै मेहनत गर्नुभएको छ। अनि ईश्वर भाइलाई पनि thank you भन्छु। यो लास्ट डेजहरूमा you have helped me a lot. र इन्डियाबाट एकजना मित्र आउनु भएको छ, रघुवंश, उहाँले भाटियाको रोल गर्नुभएको छ बम्बेको। उहाँ इन्डियाबाट दिल्लीबाट हुनुहुन्छ, तर साह्रो नेपाल अलिकति मौका पायो कि नेपाल पसिहाल्ने, त पसेपछि टिकटक बनाइहाल्ने, कहिलेकाहीँ पोलिटिकल टिकटक पनि बनाइदिने। र एनिवे हामी अरू भाइ एउटा पाटिलको रोलमा यो भाइलाई मैले यसपालि प्रयोग गरेको छु। उनी पनि हेर्दा अलिकति रिस उठ्दैछन्, तर माया लाग्दो मान्छे छन्। हजुर। अनि अरू हामी अरू कोही छौँ टेक्निसियन्सहरू, म त्यो लास्टमा। र विपिन मल्ल भाइलाई म एकछिन बोलाउँ। लास्ट डेजहरूमा एकदम नै मलाई हेल्प गर्नुभएको। हामी निर्राजा, हामीलाई थाहा छ कि हामी पहिला सेलुलाइटमा काम गर्दा कति सजिलोसँग गरिन्थ्यो, अहिले यति गाह्रो, 25-25 ट्र्याक चलिरहेको छ, यो ब्यालेन्स त्यो ब्यालेन्स, रातभरि रातभरि काम भइरहेको छ। हामीले कति कुरो जान्दैन रहेछौँ, जानेको छैनौँ, अझै पनि सिक्दैछौँ। र यसमा यो टेक्निकली धेरै हेल्प गर्नुभएको छ विपिन मल्ल भाइले, thank you very much. र एकपल्ट यो फिल्मको सब सम्पूर्ण भइसक्दाखेरि एउटा पर्टिकुलर क्यारेक्टर शताब्दी शताब्दी पर्खिरहेको, पहाडमा एउटा मान्छे छ पर्खिरहेको छ, त्यसले एउटा होप छ, त्यसलाई एक दिन देशको माहौल चेन्ज हुन्छ एन्ड हाम्रो युथ फर्किन्छ भन्ने एउटा दरिलो होप लिएर बसेको एकजना गहन व्यक्तित्वको भूमिकाको लागि मैले आदरणीय मदन कृष्ण श्रेष्ठज्यूलाई मैले रिक्वेस्ट गरेँ, उहाँलाई रिक्वेस्ट गरेँ। उहाँले एउटा अत्यन्तै मन छुने शब्द त्यति बेला भन्नुभयो, मदनजी अलिकति दुई चारवटा मजाले गरौँ है, यो काम गरौँ है भन्दाखेरि, होइन, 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 आउनु गाह्रो छ, होइन, उहाँलाई गाह्रो हुँदैन, उहाँ अहिले उहाँले स्टन्ट त
आइसक्नुभयो त भन्दा भन्दै।
मदनजीले यो फिल्ममा रक्समा चढ्दै उत्रिँदै त्यो धेरैवटा डिफिकल्ट रोल थियो। मैले चाहिँ खालि यो थाहा पाएको भएदेखि चाहिँ फाइट सिन पनि राख्ने थिएँ भनेको थिएँ मैले। अनि त्यो एउटा होप, गाउँ लुट्नेले लुटिरहेको छ, बेच्नेले बेचिरहेको छ, युथ भागिरहेको छ, गइरहेको छ, बुढाबुढी केटाकेटी मात्रै छ। त्यो देख्दाखेरि कहाली लागेर क्या।